स्वागत छ सबैलाई यस HTML को थर्ड कोर्समा। र ढिला नगरिकन वेब डेभलपमेन्ट नामको जुन हामीले फाइल खोलेका थियौँ, म त्यसभित्र गएँ र त्यहाँबाट मैले राइट क्लिक गरेर ओपन विथ कोडमा गएँ र अब खुल्छ ओपन विथ कोडमा। र मैले नयाँ फाइल खोल्दैछु यहाँ html3.html। र फर्स्टमा म बोइलर प्लेट हालिहाल्छु, इन्टर थिचेँ, त्यसपछि मैले दुईचोटि ट्याब थिचेँ र यसलाई म पहिला बन्द गरिदिन्छु र यसलाई पनि यस्तो गरिदिन्छु। अब आजको म टपिक दिन्छु लिस्ट एन्ड टेबल्स र मैले सेभ गरेँ यसलाई। अब फर्स्टमा हामी बुझ्छौँ लिस्टको बारेमा। पहिला म यसलाई कमेन्ट बनाइदिइहाल्छु ताकि हजुरहरूलाई बुझ्न सजिलो होस्। ओके, लिस्ट हाम्रो टु टाइप्सको हुन्छ। कति टाइप्सको हुन्छ? टु टाइप्सको हुन्छ है त। फर्स्ट टाइप छ हाम्रो OL र सेकेन्ड टाइप छ हाम्रो UL है त। यसलाई पनि मैले कमेन्टमा राखिदिएँ। दुई टाइप्सको लिस्ट छ हाम्रो, एउटा OL एउटा UL। OL भनेको अर्डर, अर्डर भनेको 1 2 3 4 जसरी आउँछ। UL भनेको चाहिँ बुलेटहरू आउँछ, अनअर्डर्ड भने। अब म यहाँ गरेर देखाउँछु है त। फर्स्टमा हामीले टाइप गर्छौँ OL, मैले इन्टर थिचेँ, OL यहाँ आयो। अब OL आइसकेपछि OL भित्र हामीले के राख्न चाहन्छौँ? लिस्ट राख्न चाहन्छौँ। त्यसैले त्यसको लागि हामीले गर्छौँ LI थिच्छौँ र इन्टर गरिदिन्छौँ है त। ओके, ल म अहिले अब मान्छेहरूको नामको लिस्ट लेख्दैछु रे, सपोज राम। अब त्यसै गरी फेरि LI लेख्छु म, श्याम, त्यसै गरी फेरि LI लेख्छु र हरि। र मैले सेभ गरेँ र लाइभ म जान्छु, गो लाइभ खुल्दैछ यो। ओके, हाम्रो खुलेको छ यहाँ। ल हेर्नुहोस् त, राम श्याम हरि 1 2 3 मा आयो नि। 1 2 3 भनेको के हो? अर्डर्ड कि अनअर्डर्ड? It is ordered. किन हाम्रो OL यहाँ छ। OL भनेको कस्तो? 1 2 3 4 अर्डर्ड भएर आउँछ है त। अब अनअर्डर्ड भनेको के हो? एकदम सिम्पल छ। म फेरि UL बनाउँछु एउटा, UL मा तल LI लेख्छु, यहाँ पनि म केही नाम राखिदिन्छु जस्तै कृष्ण, राधा, सीता है त। ओके, अब फरक के रहेछ हेरौँ है त। मैले कन्ट्रोल एस थिचेँ, अब हेरौँ त कृष्ण, राधा, सीता। ल हेर्नुहोस् त दुईटाको फरक के रहेछ। यो माथि 1 2 3 भएर आएको छ, अर्डर्ड भएर आएको छ। तल कसरी आएको छ? अनअर्डर्ड भएर आएको छ है त। These are the differences. अब म हजुरहरूलाई एउटा सर्टकट सिकाउँछु यहाँ। पहिला यता सेटिङमा जानुहोस् र सेटिङमा गइसकेपछि कमान्ड प्यालेटमा जानुहोस्, त्यसपछि एउटा कुरा टाइप गर्नुहोस्, कपी लाइन डाउन भन्ने। हेर्नुहोस् त, हामीले कपी लाइन डाउन तल देखिसक्यौँ। र त्यसको यता सेटिङमा जानुहोस् हजुरहरू है। सेटिङमा गइसकेपछि मेरो त यहाँ कन्ट्रोल डी छ, तर हजुरहरूको त्यहाँ अर्कै छ। त्यसलाई हामीले कन्ट्रोल डी बनाउँछौँ किनभने त्यसले हामीलाई एकदम सजिलो बनाउँछ। सो हामी यता थिच्छौँ, यो पेन जस्तो साइन छ नि यता, यहाँ क्लिक गर्छौँ र हामीले यहाँ लेख्छौँ कन्ट्रोल डी है त। हजुरहरूले कन्ट्रोल डी लेख्नुहोस्, त्यसपछि इन्टर गर्नुपर्छ, इन्टर थिच्छौँ र यसको काम भयो। अब यसलाई हामीले क्लोज गरिदिन्छौँ। अब जब पनि हामीले के गर्छौँ, कन्ट्रोल डी गर्छौँ नि, तब हाम्रो नयाँ लाइन बन्छ। जस्तै अब मैले यसलाई बढाउन चाहेँ अरे, यो जुन छ नि यसलाई मैले सेलेक्ट गरेँ अरे, अथवा सेलेक्ट नगरे पनि हुन्छ, यत्तिकै यहाँ राखे पनि हुन्छ। मैले यसलाई कन्ट्रोल डी थिचेर हेर्नुहोस् त नयाँ लाइन तल आयो, त्यही लाइन कपी डाउन भयो कि। फेरि कन्ट्रोल डी थिचेँ, फेरि डी थिचेँ। अब मैले यसलाई सेभ गरेँ। अब हेर्नुहोस् त मेरो 6वटा लिस्ट भयो। अब नामलाई फेरि म यहाँ गएर चेन्ज गर्न सक्छु, अनि यता पनि मैले त्यसै गर्न सक्छु। अब एउटा कुरा हामीलाई मनमा आउन सक्छ, यो लिस्टभित्र लिस्टलाई कसरी राख्ने। जस्तै अब सपोज UL मैले एउटा बनाएँ अरे है त, एउटा मसँग लिस्ट छ अफिसको, अनि एउटा मसँग, अब मैले कन्ट्रोल डी गर्छु है, कन्ट्रोल डी गरेपछि कपी भयो, अनि मैले यसलाई लेख्छु होम लेख्छु है त, यो घरको भयो। अनि त्यसपछि मैले अर्को लेख्न सक्छु, जस्तै मैले कन्ट्रोल डी गरेँ यहीँबाट। अब मैले अर्को कुरा लेख्न सक्छु जस्तै स्कुल, यो मैले यसै जे पाए त्यही लेखिरहेको हो, तर यसको मिनिङ चाहिँ हजुरहरूले बुझ्नुहुन्छ अहिले एकछिनमा। कन्ट्रोल डी र लास्ट एउटा म हालिदिन्छु, के हाल्छु भनेदेखि गार्डन। ल सपोज है, यो जे पाए त्यही हो, तर कुरा चाहिँ बुझ्नुपर्छ यसमा मैले के गरिरहेको छु भनेर। ओके, अब मलाई चाहियो अफिसभित्र एउटा मलाई चाहियो लिस्ट। ओके, पहिला म यसलाई सेभ गरेर यो कस्तो छ देखाइदिन्छु है त। हेर्नुहोस् त, अफिसेस, होम, स्कुल, गार्डन भयो। अब अफिसभित्र पनि धेरै अफिसेसहरू छ अरे कि, अब त्यसलाई फेरि मलाई लिस्ट चाहियो अरे त्यसको। अब मैले कसरी गर्छु हो, त्यसको लागि मैले लेख्छु अफिसलाई इन्टर गरिदिन्छु, त्यसपछि युएल लेख्छु। अब युएल लेखिसकेपछि मैले एलआई लेख्छु। अब यो जुन एलआई छ नि, यो चाहिँ अफिसको भित्र आउँछ, लिस्टभित्रको पनि लिस्ट भन्छ यसलाई, अफिसको भित्र आउँछ यो। ओके, जस्तै अब मेरो अफिस कहाँ छ अरे भने काठमाडौँमा छ अरे, कन्ट्रोल डी। ललितपुरमा छ अरे, कन्ट्रोल डी। भक्तपुरमा पनि छ अरे, कन्ट्रोल डी। भक्रपुर भएछ है, भक्तपुरमा पनि छ अरे। त्यसपछि मैले एउटा लेखिदिन्छु विराटनगरमा छ अरे है त। ओके, अफिसको काम सिद्धियो। अब मलाई होममा पनि त्यस्तै चाहियो, मैले फेरि के लेख्छु युएल, त्यसपछि एलआई। ओके, अब एलआईमा मैले के लेख्छु, जस्तै घर चाहिँ मेरो सपोज एउटा छ अरे छाउनीमा। ओके, अर्को घर छ अरे हाम्रो नक्सालमा छ अरे है त, कन्ट्रोल डी। अर्को घर छ हाम्रो रानी पोखरीमा अरे। ल, यो तिनवटा लिस्ट आयो अरे है त। अब स्कुल, ओके स्कुल मैले यसै जे पाए त्यही लेख्दै हो, सो एलआई गरौँ। अब स्कुल सपोज कुन छ यसो फेमस स्कुलको नाम, ग्यालेक्सी स्कुल। ए पहिला एकछिन है, एलआई मात्र लेख्ने होइन, फर्स्टमा के गर्नुपर्छ युएल, त्यसपछि बल्ल एलआई, अनि बल्ल त्यसभित्र आउँछ ग्यालेक्सी स्कुल होइन। अनि त्यसै गरी कन्ट्रोल जेड, कहिलेकाहीँ टाइप गर्दा मिस्टेक हुन्छ, VS Niketan, control D, Saint Xavier. Okay, यो तिनवटा लेखेर। अब गार्डनमा युएल लेख्छु मैले पहिला, त्यसपछि मैले के लेख्छु एलआई। एलआई लेखिसकेपछि अब गार्डन पनि मैले त्यस्तै ठेगाना नै लेखिदिन्छु है त। ल, एउटा काठमाडौँ, कन्ट्रोल डी। ओके, सगरमाथामा पनि एउटा गार्डन छ अरे। अनि त्यसपछि वीरगन्जमा छ अरे, कन्ट्रोल एस। अब हेरौँ त, ल हेर्नुहोस्, अफिसेसभित्र फेरि एउटा नयाँ लिस्ट आयो, होमभित्र फेरि लिस्ट आयो, स्कुलभित्र फेरि अर्को लिस्ट आयो र गार्डनभित्र फेरि अर्को लिस्ट आयो। हो, यसो गरेर हामीले के गर्न सक्छौँ, कुनै लिस्टभित्र फेरि अरू लिस्टहरूलाई प्रड्युस गर्न सक्छौँ र यो एकदमै हाम्रो लागि हेल्पफुल हुन्छ। त्यसैले यसलाई राम्रोसँग प्र्याक्टिस गर्नु होला। यस्तो मैले एउटा गरेँ नि, यस्तो हजुरहरूले 5-6 वटा राम्रोसँग प्र्याक्टिस गर्नु होला। र यो त भयो युएलको, यो त भयो युएलको। अब हजुरहरूले ओएलको आफैले यसै गरी एउटा बनाउनु होला। यो मैले हजुरहरूको माथि नै छोडिदिन्छु, एकदमै सिम्पल छ। ओएलको ठाउँमा युएल लेख्ने हो, बस त्यति हो, होइन युएलको ठाउँमा ओएल लेख्ने हो है। ओके, अब अर्को म एउटा कुरा भन्छु, जस्तै हाम्रो फर्स्ट लिस्टमै जाउँ न, ओएल छ नि, जस्तै यहाँ हेरौँ त 1 2 3 4 आयो अरे। मलाई यसलाई एबिसिडी बनाउनु मन लाग्यो अरे। अब मैले के गर्छु, अब मैले यहाँ लेख्छु, एउटा स्पेस दिन्छु, टाइप लेख्छु, टाइपमा इन्टर गरेँ। अब हेर्नुहोस् त 5वटा अप्सन दिएको छ तल हामीलाई, चाहे यस्तो ए बनाऊ, चाहे यस्तो ए बनाऊ, चाहे जेसुकै बनाऊ। सपोज मैले यस्तो एमा गरेँ अरे अनि सेभ गरेँ अरे। अब मैले यता हेर्छु, हेर्नुहोस् त एबिसिडिइएफ आयो। अब मलाई यस्तो चाहिएन अरे, ए को सट्टा अरू कुनै चाहियो अरे। अब मैले के गर्छु, अरू अप्सन्सहरूलाई हेर्छु, टाइपमा इन्टर गरेँ। ल हेर्नुहोस् त अरू सानो ए अथवा रोमन I बनाएर मैले, ओके, रोमनमा आयो। अब यसरी हजुरहरूले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। र त्यसपछि युएल को पनि त्यस्तै छ। जस्तै युएल कस्तो छ, यस्तो खालको छ। अब यसलाई हामीले स्क्वायर बनाउन मिल्छ। जस्तै स्क्वायर बनाउनको लागि हामीले यहाँ टाइप क्लिक गर्छौँ, टाइप is equal to space हुँदैन टाइपमा है। अनि त्यसपछि यो दुईटा हाल्छौँ हामीले र SQUARE square लेखेँ मैले है त, अनि सेभ गरेँ। अब हेर्नुहोस् त, हाम्रो यो अघि नै गोलो गोलो थियो, अहिले स्क्वायरमा चेन्ज भयो है। सो स्क्वायर लेखिसकेपछि के हुन्छ, स्क्वायर हुन्छ। अनि मैले लेख्छु सर्कल। ओके, सर्कल लेखेपछि के हुँदो रहेछ हेरौँ त। ल हेर्नुहोस् त, अहिले सर्कलमा चेन्ज भयो। अनि पुरानै चाहियो मलाई त मैले के लेख्छु, DI dish भनेर लेख्छु। डिस लेखिसकेपछि हेर्नुहोस् त पुरानै आयो। सो हाम्रो तीन टाइप रहेछ है यसको, एउटा स्क्वायर, एउटा सर्कल, एउटा डिस। अनि यसको पाँचवटा टाइप रहेछ। त्यो हजुरहरूले यहीँ भिएस कोडबाट हेर्न सक्नुहुन्छ, यहीँ तल अप्सन पनि दिन्छ, त्यसलाई चुज गर्ने मात्रै हो। सो यो भयो हाम्रो लिस्टको बारेमा सबै कुराहरू। अब हामी जान्छौँ टेबल्समा। टेबल पनि एकदमै इम्पोर्टेन्ट हुन्छ वेबसाइट बनाउनको लागि र लिस्टहरू पनि वेबसाइटको लागि सबभन्दा इम्पोर्टेन्ट नै लिस्ट हो, किनभने हाम्रो जुन नेभिगेसन बार हुन्छ नि, त्यो माथि आउँछ नि होम, सर्चहरू, त्यो सबै यो लिस्टबाटै बन्छ। त्यसैले it is very important thing, आजको एकदमै इम्पोर्टेन्ट छ। सो टेबल्स भनेर मैले टाइप गरेँ। ओके, फर्स्टमा टेबल भनेर टाइप गर्नुपर्छ हामीले। टेबल तल आएको छ, इन्टर गरेँ मैले। टेबल बनाउनको लागि पहिला टेबल टाइप गरेर टेबल ट्यागभित्र हुनुपर्छ त्यो। टेबल लेखिसकेपछि हामीले लेख्छौँ टिआर। के लेख्छौँ? टिआर। टिआर भनेको टेबलको रो भन्न खोजेँ। सो मैले इन्टर गरेँ, फेरि इन्टर गरेँ। ओके, अब टिआर भइसकेपछि हाम्रो दुई टाइप्स हुन्छ टेबलमा, एउटा त टेबलको हेडिङ हुन्छ, एउटा टेबलको तल आउने डाटा हुन्छ। सो हेडिङ लेख्नु छ भने हामीले लेख्छौँ टिएच। के लेख्छौँ? टिएच। ओके, सपोज टेबलको हेडिङमा मलाई चाहियो फर्स्टमा नेम है त। अब मैले कन्ट्रोल डी थिच्छु, त्यसपछि नेम पछि के लेख्छु मैले? एज लेख्छु, फेरि कन्ट्रोल डी, त्यसपछि मैले लेख्छु एड्रेस, कन्ट्रोल डी, त्यसपछि मैले लेख्छु स्यालेरी, कन्ट्रोल डी, त्यसपछि मैले लेख्छु लास्टमा एउटा जेन्डर। ओके, यसलाई मैले सेभ गरेँ है त। अब म यसलाई हेर्न चाहन्छु। हेर्नुहोस् त, name, age, address, salary, gender आएको छ र म टेबलको एउटा हेडिङ पनि दिन चाहन्छु है। त्यसैले मैले यहाँ H2 दिन्छु है त। सो H2 मा मैले के दिन्छु भने इन्फर्मेसन अफ स्टाफ, कुनै यो स्टाफको इन्फर्मेसन अरे है त। ओके, हेर्नुहोस् त, इन्फर्मेसन अफ स्टाफ भनेर यहाँ तल आइसक्यो। अब यसपछि यो त टेबलको हेडिङ हो, त्यसैले यो कस्तोमा आएको छ? बोल्डमा आएको छ। हेर्नुहोस् त, बोल्ड भएर आएको छ। अब डाटालाई कसरी हाल्ने? सो डाटालाई हाल्नको लागि एकदमै सिम्पल छ। फेरि हामीले लेख्छौँ टिआर नै। के लेख्छौँ? टिआर। किन? टिआर भनेको टेबलको रो, त्यसैले टिआर फर्स्टमा लेखिसकेपछि अब अघि हामीले के लेखेका थियौँ? टिएच। टिएचको फुल फर्म टेबल हेडिङ। अब हामी लेख्छौँ टिडी, यसको मतलब टेबल डाटा। के हो? Table data. Okay, so म नेममा लेख्छु फर्स्टमा राम, कन्ट्रोल डी, एज मैले लेख्छु 23, कन्ट्रोल डी, एड्रेस मैले लेख्छु भक्तपुर, कन्ट्रोल डी, स्यालेरी मैले लेख्छु 15,000, कन्ट्रोल डी, जेन्डर मैले लेख्छु मेल। अब यसलाई मैले सेभ गर्छु र हेर्नुहोस् त यहाँ यी name, age, address, salary, gender हाम्रो आएको छ। Ram, age 23, address Bhaktapur, salary 15,000, gender male. अब हजुरहरूको मनमा एउटा कुरा आउन सक्छ, टेबल भनिसकेपछि त यहाँ लाइनहरू पनि हुनुपर्ने, लाइनहरू कहाँ गयो त? सो त्यो लाइनको लागि हामीले HTML बाट गर्दैनौँ, हामीले गर्छौँ CSS बाट। केबाट गर्छौँ? CSS बाट। र CSS को ट्युटोरियल हामी HTML लाई सिद्ध्याउने बित्तिकै गइहाल्छौँ र त्यहाँ हामीले टेबललाई कसरी डिजाइन गर्ने भनेर पनि राम्रोसँग सिक्छौँ। अहिले बस हामीले के लेख्छौँ, टेबलमा कुराहरूलाई कसरी इनपुट गर्न सकिन्छ त्यो मात्रै सिक्छौँ। ओके, अब यो टेबलमा म अझै केही कुराहरू हाल्छु। यो जुन मैले सेलेक्ट गरेँ नि, त्यसलाई मैले कन्ट्रोल डी गरेँ भने त्यही कुरा फेरि तल कपी हुन्छ। अब अब यसको फाइदा के हो भने मैले सबै कुरा टाइप गर्नु पर्दैन, रामलाई श्याम बनाइदिन्छु अनि जे जे चेन्ज गर्नु छ जस्तै 15,000लाई 25,000 बनाइदिन्छु, मेलको मेल, कन्ट्रोल एस। ल हेर्नुहोस् त कति सजिलोसँग हामीले श्यामको पनि भरिदियौँ। अब त्यसपछि मैले त्यसै गरी कन्ट्रोल डी गर्छु, फेरि कन्ट्रोल डी गर्छु, हामी 5वटा बनाउँछौँ है त। सो 5वटा छ। अब एउटा भयो राम, एउटा श्याम। अब मैले लेख्छु अर्को हरि। हरिको चाहिँ स्यालेरी 35,000 रे, एज 33 रे है त। एड्रेस पनि चेन्ज गर्न मन लाग्यो गरे हुन्छ, मलाई चाहिँ अल्छी लाग्यो अहिले, त्यही भएर। गीताको एज 22, स्यालेरी 45,000 र फिमेल। ओके, अर्को मैले बनाउँछु श्यामा। ल श्यामलाई श्यामा, श्यामा भनेको फिमेल हो, 28 र स्यालेरी मैले बनाइदिन्छु 65,000। Okay, control S. अब हामीले हेर्न सक्छौँ यहाँ हाम्रो एउटा मजाको टेबल बनिसकेको छ। टेबलमा हाम्रो लाइनहरू छैन, त्यही पनि टेबलमा कसरी कुराहरू इनपुट गर्ने हामीले राम्रोसँग सिकिसकेका छौँ र टेबल हाम्रो वेबसाइट बनाउनको लागि एकदम एकदम इम्पोर्टेन्ट हुनेवाला छ। त्यसैले हजुरहरूले यस्तो खालको टेबल कमसेकम 10वटा त प्र्याक्टिस गर्नै पर्छ। मैले बनाएको हेरेर केही पनि सिकिँदैन, आफूले त प्र्याक्टिस गर्नै पर्छ। र म आज लास्टमा हजुरहरूलाई केही काम पनि दिएरै जान्छु, लिस्ट बनाएरै म हजुरहरूलाई केही कामहरू दिन्छु 3-4वटा, त्यो प्र्याक्टिस गर्नु होला अनि त्यसपछि बल्ल अर्को भिडियोलाई हेर्नु होला। अर्को भिडियो पनि चाँडै नै आउँदैछ। सो हामीले आज के के सिक्यौँ त एकचोटि सर हेरौँ। फर्स्टमा हामीले लिस्टहरू सिक्यौँ। लिस्ट 2 टाइप्सको हुन्छ, एउटा अर्डर्ड, अर्डर्डमा यसरी नम्बर्सहरू आउँछ, अनअर्डर्डमा यस्तो बुलेट्सहरू आउँछ। अनि अर्को हामीले सिक्यौँ लिस्टको भित्र लिस्टलाई कसरी राख्ने, जस्तै अफिसको भित्र यो लिस्टहरू, होमको भित्र यो लिस्टहरू, यसलाई पनि राख्न हामीले सिक्यौँ। यसलाई भन्छ लिस्ट इनसाइड the list. यो कुराहरू पनि हामीले सिक्यौँ र यसलाई अब अर्डर्डमा कसरी राख्ने त्यो हजुरहरूले गर्नुहोस्। र मजासँग हामीले एउटा टेबल बनाउन पनि सिक्यौँ। सो टेबलको फरक के हो भने म एकचोटि फेरि यहाँ रिभिजन गरिदिन्छु हजुरहरूलाई। टेबल बनाउन एकदमै सिम्पल छ। फर्स्टमा त टेबल भनेर टाइप गर्ने, टेबलको हेडिङ दिने, त्यसपछि जुनसुकै टेबलको कुरा लेख्ने पनि फर्स्टमा टिआर लेख्नुपर्छ। टिआर भित्र हुन्छ, टिआरको मतलब टेबलको रो। जस्तै यो टेबलको यो फर्स्ट रो हो, यो एउटा टिआर, अनि फेरि यो अर्को टिआर, फेरि यो अर्को टिआर, त्यो चाहिँ टेबलको रो हो। त्यसैले सबै हेडिङ होस् जेसुकै होस् सबैमा टिआर लाग्छ। टिआर लागिसकेपछि यदि हेडिङ हो भने टिएच लेख्नुपर्छ, यदि हेडिङ होइन भने टिडी लेख्नुपर्छ। बस फरक त्यति हो, अरू हाल्ने लेख्ने कुराहरू सबै त्यही हो। सो त्यसरी हामीले मजासँग टेबल पनि बनाउन सक्छौँ। ओके, फाइनल्ली अब म हजुरहरूलाई यो भिडियो हेरिसकेपछि घरमा केही प्र्याक्टिस गर्नको लागि होमवर्क दिन्छु र त्यो होमवर्कको पनि मैले एउटा लिस्ट बनाउँछु है त। ओके, मैले ओएल बनाउँछु, अर्डर्ड लिस्ट। अर्डर्ड लिस्टमा अब म एलआई थिच्छु र हाम्रो फर्स्ट होमवर्क हुन्छ के हो भनेदेखि मेक 3 3 OL and UL। तिन तिनवटा हजुरहरूले आफैलाई मनपर्ने अर्डर्ड लिस्ट र अनअर्डर्ड लिस्ट बनाउनु पर्छ। Control D. त्यसपछि अर्को इम्पोर्टेन्ट थिङ, मेक 4, चार चारवटा हजुरहरूले ओएल एन्ड युएल बनाउनु पर्छ। बट यतिखेर के हुन्छ त्यो list under the list. List under the list भनेको हजुरहरूले बुझिसक्नुभयो, लिस्टभित्र पनि फेरि लिस्ट, त्यस्तो खालको हजुरहरूले कति कतिवटा बनाउनु पर्यो, चार चारवटा बनाउनु पर्यो। त्यसपछि हजुरहरूले मेक 8 टेबल्स, हजुरहरूले 8वटा आफूलाई मनपर्ने कुनै पनि टेबल्सहरू बनाउनु पर्यो। सो यो तिनवटा कुराहरूलाई हजुरहरूले राम्रोसँग यसरी प्र्याक्टिस गर्नुभयो भने यो आज मैले सिकाएको सबै कुरा हजुरहरूको माइन्डमा सेट हुन्छ and you can be a very good web developer if you follow all these things. किनभने भिडियो मात्रै हेऱ्यो भने केही पनि सिकिँदैन, हामीले प्र्याक्टिस त गर्नै पर्छ। Because कति मान्छेहरू यस्ता छन् भने वेब डेभलपमेन्टको एकदम धेरै भिडियो हेरेका छन्, तर सोध्यो भने केही पनि आउँदैन गर्न। किन? Because they haven't practiced. Practice नगरेपछि त केही पनि सकिँदैन। त्यसैले मैले जुन जुन कुराहरू यसरी होमवर्कको रूपमा दिन्छु त्यसलाई एकदम राम्रोसँग प्र्याक्टिस गर्नु होला। If you practice all these things, म सुरुदेखि लास्टसम्म सबै वेब डेभलपमेन्टको सिकाउँछु, फ्रन्ट एन्ड पनि सिकाउँछु, ब्याक एन्डमा पनि नोड जेएसबाट एकदम राम्रोसँग सिकाउँछु। त्यसैले हजुरहरूले मैले भनेको यस्तो होमवर्कहरूलाई राम्रोसँग गर्ने गर्नुहोला।
अब त्यसैले यसलाई मैले सेभ गरेर वेबसाइटमा पनि देखाउन चाहेँ। हेर्नुहोस् त हाम्रो तिनवटा होमवर्क। नम्बर 1, मेक तिन तिनवटा OL and UL। OL and UL भनेको चाहिँ यस्तो सिम्पल खालको, यस्तो तिनवटा अनि यस्तो तिनवटा है। अनि नम्बर 2 मा होमवर्क छ चार चारवटा OL and UL list under the list. हो, यो चाहिँ अलिकति गाह्रो छ नि, त्यसैले यो मैले चारवटा दिएको। यस्तो हजुरहरूले चार चारवटा बनाउनुपर्छ, OL को लागि पनि UL को लागि पनि। र त्यसै गरी यहाँ हाम्रो जुन एउटा टेबल छ नि, यस्तो टेबल हजुरहरूले फेरि 8वटा नयाँ टेबल बनाउनु पर्छ। र यति गर्नु हो भने you will be a very good web developer very soon, यसरी दिनदिनै प्र्याक्टिस गऱ्यौँ भने। सो आजको लागि यति नै, र हजुरहरूले राम्रोसँग यसलाई प्र्याक्टिस गर्नुहुन्छ भन्ने आशाको साथमा आजको लागि म बिदा हुँदैछु। र च्यानललाई कृपया सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई मनपर्छ भने कृपया लाइक पनि गरिदिनु होला। Thank you, take care and bye bye.